सत्यमार्ग युट्युब च्यानलको माध्यमबाट देश तथा विदेशमा बसेर हामीलाई हेर्नुहुने, हामीलाई सुन्नुहुने हाम्रा सम्पूर्ण श्रद्धालु भक्तजन एवं दर्शक महानुभावहरूमा म कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण। दर्शक महानुभावहरू, आज हामी कुरा गर्नेछौँ भाद्र महिनाको शुक्ल पक्षको एकादशीको विषयमा। यो एकादशी कहिले पर्दैछ, यसको विधि के रहेको छ र यो व्रत गर्नाले हामीलाई के फल प्राप्त हुन्छ र यो व्रतमा हामीले के के गर्नुपर्छ, के कुरा गर्नुपर्छ र के गर्न हुँदैन, त्यस विषयमा आज जानकारी लिनेछौँ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। कहिले सुरु हुँदैछ त यो एकादशी? 2081 साल भाद्र महिनाको 29 गते शनिबार, तदनुसार 2024 सेप्टेम्बर महिनाको 14 तारिक भाद्र महिनाको शुक्ल पक्षको एकादशी तिथि रहेको छ। जुन एकादशी 26 घडी 32 पला रहेको छ, यानि कि 4 बजेर 26 मिनटसम्म। भने एकादशीको व्रत हामी सबैजनाले स्मार्त वैष्णव सबैले यही 29 गते नै हामीले एकादशीको व्रत लिनेछौँ। अब यसका विधिहरू के के छन् त? यस व्रतलाई हामीले कस्तो प्रकारले गर्नुपर्छ, कुन विधिद्वारा हामीले यो व्रत गर्नुपर्छ र आजकै दिन भगवान श्रीहरि कोल्टे फर्किँदै हुनुहुन्छ, यानि कि भगवानले अङ्ग परिवर्तन गर्दै हुनुहुन्छ, सुत्नको लागि कोल्टे फर्किनुहुनेछ। त्यसकारणले यो व्रतमा के गर्नुपर्छ त हामीले विशेष गरेर त्यो म हजुरलाई बताउनेछु। सुरु गरौँ आजको व्रत। युधिष्ठिर महाराज भगवान श्री कृष्णसँग सोध्नुहुन्छ, प्रभु नवस्यस्य सिते पक्षे किम नाम एकादशी भवेत्, को देव को विधिस्तस्य किम पुण्यम च वदस्वनः। हे जनार्दन, हे भगवान, भाद्र महिनाको शुक्ल पक्षको एकादशी जुन छ कुन नामले चिनिन्छ, त्यसको विधि के हो र त्यसको देवता के हो, त्यस व्रतले के पुण्य मिल्छ, त्यो कुरा बताइदिनुहोस् न भन्दा भगवान श्री कृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर सुन्नुहोस्, तपाईँलाई म बताउँछु। यो एकादशीको व्रत गर्ने व्यक्तिले दशमीकै दिन बेलुकाबाट हविष्यान्न भोजन गरेर माछा मासु लसुन प्याज सबै चिजलाई त्यागेर रातमा भोजन नगरिकन यसो फलफुल केही लिएर त्यही दशमीकै बेलुकाबाट भगवानको नाम जप गर्दै, भगवानलाई स्मरण गर्दै, भगवानलाई आफ्नो चित्तमा राखेर सम्पूर्ण दुःख कष्ट पीडाहरू नाश हुन्, भगवान म भोलि एकादशीको व्रत गर्दैछु, हजुर सुत्नु भएको छ, हजुरले सुत्दाखेरि अब कोल्टे फर्किँदै हुनुहुन्छ, हजुरलाई कुनै पनि प्रकारको अप्ठ्यारो नहोस्, दुःख नहोस्, कष्ट नहोस् भनेर दशमीकै दिन बेलुका हामीले श्रद्धा भक्तिपूर्वक भगवानको ध्यान गर्ने, शयन गर्ने। एकादशीको दिन बिहान ब्रह्म मुहूर्तमा उठेर स्नान शौच आदिबाट निवृत्त भएर भगवानको पूजा कोठामा जाने, भगवानलाई उठाउने, हे भगवान उठ्नुहोस्, आज शुभ दिन रहेको छ, शुभ पर्व रहेको छ, आज हजुर कोल्टे फर्किँदै हुनुहुन्छ, हजुर जागा हुनुहोस् प्रभु भनेर भगवानलाई उठाउने। आफूले पूजा गर्दै गरेको ठाउँ सफा सुन्दर चिटिक्क पारेर सजावट गरेर बनाएर त्यसलाई जति मनमोहक बनाउनुहुन्छ, जति सुन्दर बनाउनुहुन्छ, त्यति नै आनन्ददायक हुन्छ। मन्दिर भन्छौँ नि हामी, मन जहाँ गएर स्थिर हुन्छ, मन जुन ठाउँमा पुगेर आनन्द बन्छ त्यो ठाउँ मन्दिर हो। जस्तै विचार गरौँ, हामी कतै घुमेर आउँदाखेरि पनि आफ्नो घरमा आइपुग्दाखेरि बल्ल आनन्द भयो भन्छौँ। चाहे त्यो ठुलो डल्लपमा सुते पनि, बाक्लो गद्दामा सुते पनि, आफ्नो घरमा सानो पातलो एउटा राडीमा सुत्दाखेरिको जुन आनन्द हुन्छ, दर्शक महानुभावहरू, हामीलाई त्यो आनन्द बाहिर प्राप्त गर्न सक्दैनौँ, किनकि त्यो मन हाम्रो ओछ्यानमा आएर अडिएको हुन्छ र आफ्नो ओछ्यानमा सुत्दाखेरि हामीलाई आनन्द प्रदान हुन्छ। हो त्यस्तै भगवानलाई पनि जति सफा सुन्दर ठाउँमा राख्नुहुन्छ, जति सजी सजावट गरेर राख्नुहुन्छ, मन्दिर देख्ने बित्तिकै मन आनन्द भयो भने सम्झिनु, त्यो मन्दिरभित्र तपाईँ भगवानलाई विराजमान गराएर आफ्नो आस्था, प्रेम, भक्ति, श्रद्धा, विश्वास सबै त्यहाँ अर्पण गर्नुभएको छ। त्यसैले मन्दिरलाई सफा बनाउने, सुन्दर बनाउने, भाँडा बर्तनहरू सफा गर्ने, नित्य सधैँ चाहिँ जसरी पूजा गर्नुहुन्थ्यो त्यही तरिकाले पूजा गर्ने, अनि भगवानलाई दुध, दही, घिउ, मह, चिनी आदिद्वारा स्नान गराउने। शालिग्राम भगवान राख्नु भएको छ भने शालिग्राम भगवानलाई या मूर्ति भगवान जुन मूर्ति राख्नु भएको छ, हनुमान, राम, कृष्ण, शिव, विष्णु, सूर्य, जसको मूर्ति राख्नु भएको छ सबैलाई स्नान गराउने अनि एउटा सुन्दर सफा कपडाले पुछेर आफ्नो आफ्नो ठाउँमा राखिदिने। चन्दन, अक्षता, पुष्प, शालिग्राम भगवानलाई तिल, तुलसी पत्र अर्पण गर्ने, भोग लगाउने, नैवेद्य, आरती, पुष्पाञ्जली सबै गरेर अनि हजुरले प्रसाद त्यो लिनुहोला। प्रभु म हजुरलाई अर्पण गरेको यो प्रसाद लिँदैछु भनेर यो दिनभर हजुरले जे जस्तो सक्नुहुन्छ, नराम्रा वचन नबोलिकन, नराम्रा कुरा नगरिकन, अर्काको कुरा नकाटिकन, केवल यो मनमा भगवानलाई सजाएर भगवानको नाम जपेर हजुरले यो व्रतलाई पूर्ण गर्नुहोला। अनि सक्नुहुन्छ भने दिन दुखी, गरिब, अनाथ, असहाय, वृद्ध आमा बुवाहरू हुनुहुन्छ, जो भोकाएका व्यक्ति छन्, ती भोकाएका व्यक्तिलाई भोजन गराउनु। कतै जानुभयो, घाँस भएको ठाउँमा गाई पाल्नु भएको छ भने गाईलाई एक मुठी घाँस काटेर लगाइदिनु, गाईको सेवा गर्नु, दिन दुखीहरूको सेवा गर्नु, अनाथको सेवा गर्नु, परोपकार गर्नु, जति सक्नुहुन्छ परोपकार गर्नु। आजको दिन कसैको लागि तपाईँ हाम्रा वचनले कसैको चित्त नदुखोस्, कसैलाई पनि तपाईँका वचनले आँखामा आँसु नआओस्, मन कसैको नबिजाओस्। यो विचार गर्नु कि म महिनामा 2 दिन सकिन्छ भने जीवनभरि, सकिँदैन भने एकादशीको दिन म कसैको कुरा काट्दिनँ, कसैलाई नराम्रो वचन बोल्दिनँ, कसैको पनि म आजको दिन अपहेलना गर्दिनँ। त्यो सङ्कल्प लिनु आजको दिन है। आजबाट हजुरले यो एउटा कार्यलाई सुरु गर्नुहोला, किनकि तपाईँ हामीले अर्काको कुरा नकाटिकन एक दिन बस्यौँ भने विचार गर्नुहोस् त, यो मनमा कति आनन्द आउँछ, कति सुख हुन्छ, कति खुसी मिल्छ। त्यो खुसी प्राप्त गर्नको लागि, त्यो सुख प्राप्त गर्नको लागि आजको दिन हामीले त्यो काम गर्नुपर्छ। र यसरी दिनभरि व्रत बस्ने अनि साँझको समयमा तुलसीको मठमा पूजा कोठामा दियो बालिदिने, सकिन्छ घिउबाट दियो बालिदिने, सक्नुहुन्न जे छ हजुरसँग तिलको तेल भयो, जे जस्तो छ घरमा सुविधा सम्पन्न जे छ त्यही चिजले हजुरले भगवानको पूजा गर्नु, आरती गरिदिनु, धूपबाती गरिदिनु र आजको व्रतलाई हजुरले निरन्तरता दिनु। भोलि बिहान समापन गर्ने द्वादशीको दिन, यो हजुरलाई थाहा छँदैछ। अब यसका केही महात्म्यहरू रहेका छन् जुन सार संक्षिप्त रूपमा म बताउँछु हजुरलाई। युधिष्ठिर महाराजले सोध्नुभयो, प्रभु संशयोस्ति महान मह्यम श्रूयताम तम जनार्दन कथम सुप्तोषि देवेश कथम यस्याङ्गवर्त। हे जनार्दन, तपाईँका चरित्रहरूमध्ये कतिमा मलाई अलिकति संशय लाग्छ, मलाई अलिकति शङ्का लाग्छ। भगवान हजुरले त्यो सुन्नुहोस् न, तपाईँ कसरी सुत्नुहुन्छ, कसरी कोल्टे फर्कनुहुन्छ, तपाईँले के का लागि त्यो दानव बलिलाई बाँध्नुभयो? हे जनार्दन, मलाई त्यो कुरा बताइदिनुहोस् न। चतुर्मासभरि नियमपूर्वक रहनेहरूका लागि कुन विधि हो अनि चतुर्मासभरिमा कुन कुन व्रत गरिन्छन्? हे प्रभु, तपाईँ सुतेको समयमा मनुष्यहरू के के गर्छन् त? अनि यी सबै कुरा विस्तारपूर्वक मलाई बताइदिनुहुन्छ, मलाई मनमा शङ्का लागिरहेको छ। भन्दा भगवान श्री कृष्णले भन्नुभयो, सुन है, यो अहिलेको कुरो होइन। त्रेतायुगमा बलि नाम गरेका कुनै दानव थिए अनि मैमा तनमन दिनेवाला थिए, मेरो अत्यन्त प्रिय भक्त, मलाई सधैँभरि सेवा पूजा गर्थे। त्यो देखेर मैले इन्द्रलाई जुन इन्द्रलोक दिएको थिएँ, स्वर्गलोक दिएको थिएँ, त्यसमा आक्रमण गरे। देवताहरू सबैजना दुखी भए, त्रसित भए। अन्त्य ब्रह्मा भए ठाउँ गए, ब्रह्मा सहित भएर म भए ठाउँ आउनुभयो। अनि म भए ठाउँ आएपछि मैले वामन अवतार लिएर बलिको द्वारमा गएँ। अनि वामन अवतार लिएर जब बलिको द्वारमा पुगे, बलि यज्ञ गरिरहेका थिए सर्व विजय प्राप्त गर्नको लागि, सबै लोकमा विजय प्राप्त गर्नको लागि। अनि मैले त्यहाँ गएर उसँग आफ्नै पाइलाले नापेर 3 पाउ जमिन मागे। पहिलो पाउमा माथिका लोक सबै नापे, भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक। दोस्रो लोकमा मुनिका लोक, अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पातल। तेस्रो पाउ बलिले सङ्कल्प गरेका थिए दिन्छु भनेर, त्यो दिन सकेनन्। मैले भने, बलि तिमीले मलाई 3 पाउ दिन्छु भनेका थियौ, अनि खोइ त 3 पाउ त पुगेन, 2 पाउ मात्रै भयो। भन्दाखेरि बलिले तृतीयस्य तु पादस्य स्थानं देहि ममानघ एवं मुक्ति मया सोपि मस्तकम दत्तवान बलि। बलि राजाले मलाई बलि राजा भन्छन्, प्रभु मैले हजुरलाई 3 पाउ जमिनको सङ्कल्प गरेको थिएँ, 3 पाउ पुगेन भने अब तेस्रो पाउ पदम तृतीयम कुरु शीर्षणमे निजम, मेरो शिरमा राख्नुहोस्। अनि मैले तेस्रो पाउ बलिको शिरमा राखिदिएँ। अनि त्यसपछि मैले जब उनको शिरमा टाउकामा मेरो पाइला राखेँ, ऊ रसातल पातालमा उनलाई पठाए। अनि उनले श्रद्धापूर्वक नम्र भएको देखेर मैले भने, हे बलि, तिमीसँग म अति प्रसन्न छु, अति खुसी छु, अति आनन्द छु। म हर हमेसा तिमीसँगै बस्छु, तिमी चिन्ता नगर, अब तिम्रै घरमा तिम्रै द्वारमा म हर हमेसा बसिरहन्छु भनेर मैले उनलाई आशीर्वाद दिएँ। अनि त्यस विरोचनको छोरो भाग्यमानी बलिलाई मैले त्यसरी भनिसकेपछि अब म 4 महिनाको लागि सुतेको हुन्छु राजन। हरिपरिवर्तिनी एकादशीको दिन पलेटी मारेर बसेका बलिको काखमा गोडा राख्छु एउटा, र अर्को उत्तम समुद्र क्षीर सागरमा गुडुल्किएर रहेका शेषनागको पिठ्युमा सिरानी गरेर सुतेको हुन्छु म। अनि त्यो समयमा म कोल्टे फर्किन्छु। हो, त्यसरी मैले कोल्टे फर्किने गरेको छु। र जुन व्यक्तिले आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म ऋषिकेश भगवान सुत्नुहुन्छ, त्यसभित्र पुण्य कार्य गर्नेवाला, व्रत गर्नेवाला, पूजा गर्नेवाला, चतुर्मासाको मेरो व्रत गर्नेवाला व्यक्ति साह्रै नै भाग्यमानी भएर अन्तिममा गएर भगवानकै लोकमा पुग्नेछ। र जुन व्यक्तिले मेरो प्रतिमा, भगवान भन्नुहुन्छ राजन, जुन व्यक्तिले मलाई आदि खुट्टो एउटा घुँडो बलिराजाको काखमा अनि आदि शरीर शेषनागमा भएको मूर्ति बनाएर मेरो पूजा गर्छ यो चतुर्मासाभरि भने उसले अवश्य पनि पुण्य प्राप्त गर्छ। र यो एकादशीको दिन सकिन्छ दही सुन सहित चाँदीको दान गर्नु। जुन व्यक्तिले आजको दिन विशेष गरेर ध्यान दिनु होला, के गर्नुपर्ने रहेछ, सकिन्छ भने नि हामीले सुन चाँदी दान गर्नुपर्छ भगवानको प्रतिमा बनाएर। मैले अघि भनेको थिएँ, आदि शरीर शेषनागमा सुत्नु भएको र आदि शरीर बलिराजाको काखमा एउटा गोडा राख्नु भएको प्रतिमा बनाएर यदि कसैले सुन चाँदीको बनाएर दान गर्दछ भने त्यसले अतुलनीय वैभव प्राप्त गर्छ र भगवानको दिव्य धाममा प्रवेश गर्न पाउँछ। र आजको दिन जुन व्यक्तिले दिन दुखी अनाथ असहाय गरिबलाई दही खुवाउँछ, मैले अघि भनेको थिएँ नि, एउटा काम, विशेष काम, आज धेरै ठुलो काम पनि छैन दर्शक महानुभावहरू, मात्रै एउटा छ। जुन व्यक्तिले आज दही खुवाउने गर्छ सबैलाई, दिन दुखी असहाय गरिब वृद्ध आमा बुवाहरू या कसैलाई दहीको सर्बत बनाएर खुवाइदिन्छ भने त्यसले अनेक प्रकारका धन दौलत सुख सुविधा प्राप्त गर्छ। र यस्ता प्रकारले जो जन यस हरिपरिवर्तिनी एकादशीको कल्याणकारी सबै प्रकारको पापलाई नाश गर्ने र भुक्ति मुक्ति दुवैलाई दिनेवाला व्रत गर्दछ भने त्यो मरेर गएपछि पनि स्वर्गमा बस्छ। त्यति मात्रै होइन, चन्द्रमा जस्तै प्रकाशमान भएर जबसम्म सूर्य र चन्द्रमा रहन्छन्, सदैव लोकम सम्प्राप्य भ्राजते चन्द्रमा यथा तावत् स भ्राजते तत्र यावत् चन्द्र दिवाकरो। जबसम्म सूर्य चन्द्रमा रहन्छन् तबसम्म त्यो भगवानको दिव्य धाममा बस्न पाउँदछ। दर्शक महानुभावहरू, र जुन व्यक्तिले यसरी व्रत गरेर रात्रिमा जागरण गरेर भोलिपल्ट पारायण गर्दछ भने त्यसका सम्पूर्ण पाप नाश भएर जान्छन्, घर परिवारमा सुख हुन्छ र आफ्ना छोरा नाति पनाति देश विदेशमा बसेका छन् भने उनीहरूलाई पनि आनन्द प्रदान हुन्छ। यदि तपाईँ रोगी हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, बच्चा बालबच्चा सुत्केरी हुनुहुन्छ, साना साना बालबच्चा छन्, बच्चाहरूलाई दुधपान गराउनुपर्छ भने तपाईँले व्रतलाई विचार गरेर व्रत बस्नुहोला। आफ्नो शरीरलाई पनि ख्याल गर्ने, आफ्नो अवस्थालाई पनि हेर्ने, आफू कति रोगी छु, म कति समयसम्म भोकै बस्न सक्छु। यदि दिनभरि भोकै बस्न सकिन्छ भने हामीले व्रत बस्नुपर्छ भोकै बसेर। यदि सकिँदैन भने, शरीर अस्वस्थ छ, रोगी छ भने केही फल कन्दमूल खाएर हामीले यो व्रतलाई पूर्ण गर्नुपर्छ। हजुर सबैलाई हरिपरिवर्तिनी एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म पनि यस भिडियोबाट बिदा लिन चाहन्छु। आगामी दिनमा फेरि नयाँ विषय, नयाँ जानकारीलाई लिएर उपस्थित हुने बाचा गर्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।